नमस्कार र स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामी सुन्न गइरहेको कथा म सानो हुँदा मेरो सरले सुनाउनु भएको थियो, त्यसैले आज तपाईहरुको माझ लिएर आएको छु। आशा गर्छु तपाईहरुलाई मनपर्छ होला। यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र लाइक सेयर पनि गरिदिनुहोस् र पछि आउने कुनै पनि कथाहरू मिस नगर्नुहोला। र अब यति भन्दै लागौँ कथातर्फ। एकादेशको कुरा हो, दुई साथी जङ्गलमा शिकार खेल्न गएका थिए। बिहानै हिँडेका साथी मध्य दिन हुन्जेलसम्म पनि कुनै शिकार गर्न सकेनन्। थाकेर उनीहरू आफूसँग ल्याएका खाजा खाए। फेरि केही बेर विश्राम गरेपछि शिकार खेल्न जङ्गलको भित्री भागमा पसे। हुँदाहुँदै पुरै दिन बित्यो, तर कुनै पनि शिकार फेला परेन। सन्ध्या भएसँगै एक साथीको मनमा घर फर्किने विचार आयो, तर अर्को साथी भने अझै शिकार खेल्न रुचाइरहेको थियो। गोधुली भएसाथ घर जाउँ भनी एउटा साथीले आग्रह गर्यो र समयको ख्याल गरी दुवै बिना शिकार फर्किने निर्णयमा पुगे। केही पाइला चल्न साथ एक साथीले एउटा मृग देख्यो। दिनभर पछिको शिकार भेटेसँगै उनीहरूले बन्दुक चलाए। गोली लाग्न साथ मृग उफ्रिँदै जङ्गलभित्र पस्यो। बल्ल तल्ल मिलेको शिकार के छोड्नु भनी दुवै घाइते मृगको झरेको रगत पछ्याउँदै जङ्गलभित्र पसे। पछ्याउँदै जाँदा निकै समय बित्यो र रात ढल्न लाग्यो। रात ढलेको देख्दा एक साथीले मृग छोडेर फर्क्यो भन्ने कुरा राख्यो। अर्को साथीले चाहिँ एकैछिन खोजौँ भन्दै अझै जङ्गलभित्र पस्यो। साँझ ढलेको कारण साथीलाई छोडेर जान पनि नसक्ने भएर अर्को साथी पनि पछि पछि जङ्गलभित्र पस्यो। धेरै खोजे पनि मृग भेटिएन। रात पनि पर्यो र अब थाक हारेर दुवै मृग छोडी घर फर्किने निधो गरे। तर अँध्यारो भइसकेको कारण उनीहरू बाटो बिराएर जङ्गलभित्र हराए। अब रात पर्यो र जङ्गल जस्तो ठाउँमा बास बस्ने कुनै गाउँ भेटिन्छ कि भनी उनीहरू अँध्यारोमा जङ्गल चार्न लागे। टह टह जुन लागिरहेको थियो। झाडीको बीच बाटो खोज्न केही सजिलो भइरहेको थियो। राति भोकै प्यासै घन्टौँ त्यो जङ्गलको बाटो हिँडिसक्दा पनि रुख र झाडी बाहेक केही भेटिएन। अब त मध्यरात पनि हुन लागिसकेको थियो। केही दूर हिँडेपछि टाढा एउटा उज्यालो प्रकाश देखियो। सायद गाउँ नजिकै आयौँ भनी दुवैजना हतारिँदै त्यो प्रकाशतिर लागे। जङ्गल कटेपछि उनीहरू एक ठूलो महलको सामु आइपुगे। महल हेर्दा ठूलो र भव्य थियो। बिस्तारै उनीहरू महलको दघारमा पुगे र दगार खोली भित्र पसे। महलको ढोका ढकढक्याउँदा सुनसान रातमा ठूलो आवाज सुनियो। केही बेर ढकढकाएपछि महलभित्रबाट छम छम पाउजूको आवाज बिस्तारै ढोकातर्फ आउँदै गरेको सुनियो। क्वाको आवाजसँगै ढोका बिस्तारै खोल्यो। भित्रबाट एक अत्यन्तै सुन्दरी सेतो कुर्तामा बाहिर निस्की। त्यो सुन्दरीको रूप देखेर एक साथी मोहित भयो भने अर्कोलाई चाहिँ आश्चर्य लागिरहेको थियो कि यस्तो घना जङ्गलमा महल र महलभित्र एक युवती, निकै अनौठो कुरा। तैपनि थाकेर र भोकले चुर भएको कारण ऊ केही बोलेन। मोहित भएको साथीले यहाँ बास पाइन्छ कि भनी कुरा राख्यो। युवती केही नबोली भित्र आउनुस् भनी बाटो देखाउँदै अघि अघि लम्की। मोहित भएको साथी भने लट्ठिँदै पछि पछि लाग्यो, तर अर्को साथी भने छक्क पर्दै ढोकाभित्र पस्यो। भित्र गएपछि युवतीले तपाईहरूलाई भोक लाग्यो होला भनी भान्सामा गई खाना पस्किन लागि। मोहित साथी भने आफू शिकार आएको र दिनभर शिकार नपाएको अनि साँझमा एउटा मृगदेखि गोली हानेर घाइते भएको मृग पछ्याउँदा रातभरि जङ्गलमा हराएको वृत्तान्त युवती अघि राख्यो। युवतीले खाना पस्की थाल अघि तर्साइदिई। थालमा मासु रहेछ। भोकाएर चुर भएका दुवै साथी आँखा नहेरी खानातिर लागे। खाँदै जाँदा एउटा साथीले चाहिँ आफ्नो थालको मासुमा एउटा सानो कान्छी औँला भेट्यो। त्यो भेट्न साथ उसले मासु खान बन्द गर्यो। साथीलाई यो कुरा भनौँ भने साथीतिर फर्किँदा साथी आँखा नहेरी खानामा लागेको थियो। उता युवतीले हेरिरहेको कारण केटो केही नबोली मलाई खाना पुग्यो भनी उठ्यो। त्यत्तिकैमा परबाट टुक टुकको आवाज आयो। हेर्दा त एउटा मृग नजिकै आई युवतीको समीप बस्यो। त्यो देखेर साथी छक्क पर्यो।
त्यो मृग त त्यही पहिला शिकार गरेको घाइते मृग जस्तो देखिन्थ्यो। केटोले आफ्नो साथीलाई त्यो मृगको बारेमा भन्यो, तर साथी भने, होइन, त्यो मृग त घाइते थियो, तर यो भने सध्य छ, त्यसैले यो त मृग होइन भनी साथीले फेरि खानातिर लाग्यो। केटो मृगलाई हेर्दै थियो र उसको आँखा युवतीको मुखतिर गयो। युवतीको मुखमा एक रहस्यमय मुस्कान थियो। त्यसपछि युवतीले, यो मेरो पालेको मृग हो र राति सधैँ मसँग बस्छ भनी। केटालाई अब निकै शङ्का लागिरहेको थियो। त्यसैबीच साथीले पनि खाना सक्यो। अब युवतीले म तपाईँहरूको सुत्ने ठाउँ देखाइदिन्छु भनी महलको माथिको तलामा लिएर गई। दुवै साथीहरू युवतीको पछि पछि लागि एउटा ठूलो कोठामा पुगे। कोठामा दुईवटा खाट थियो र कोठा मैनबत्तीको उज्यालोले निकै भव्य देखिन्थ्यो। दुवैलाई सुत्न भनी कोठा छोडी युवती त्यहाँबाट बाहिर गई। टन्न अगाएको साथी केही नहेरी ओछ्यानमा पल्ट्यो। तर अर्को साथीलाई भने सबै निकै अनौठो लागिरहेको थियो र उसले आफ्नो साथीलाई खाना खाँदा बच्चाको औँला भेटेको भनी सुनायो। तर साथीले भन्यो, होइन, त्यो कुखुराको पन्जा होला भनी कुरा त्यहीँ टारेर कोल्टे फर्क्यो। थाकेर चुर भएको कारण साथी निदाइहाल्यो। अर्को साथी भने मनमा त्यही कुरा खेलाई ओछ्यानमा पल्टिरह्यो। कोठामा एउटा ठूलो झ्याल थियो जसबाट आएको जुनको प्रकाशले कोठामा केही उज्यालो छरिरहेको थियो। बाहिरबाट आइरहेको हावाले झ्यालको पर्दा उड्याइरहेको थियो। समय लगभग मध्यरात भइसकेको थियो। ओछ्यानमा सुस्ताउँदा सुस्ताउँदै त्यस केटाको आँखा कोठाको कुनातर्फ गयो। जुनको उज्यालोले कोठाको कुनामा एक आकृति देखियो। निहालेर मन्द प्रकाशमा हेर्दा एक अग्लो व्यक्ति देखियो। शिरमा दुईटा सिङ, मुखमा दारा, रातो रातो आँखा, लामा लामा नङ्ग्रा र गजङ्ग परेको फिजिएको कपाल। त्यो आकृति बिस्तारै बिस्तारै उनीहरूको ओछ्यानमा नजिकै आउँदै थियो। त्यो देख्न साथ केटाको आँखा खुलिहाल्यो र आफ्नो साथीलाई कराएर उठ भनी बोलायो। निदाएको साथी पनि उठ्यो र के भयो भनी आफ्नो साथीलाई करायो। उसको आँखा पनि त्यस आकृतितिर गयो र ऊ पनि तर्सियो। दुवै साथी हत्त नपत्त उठेर कोठाको ढोकाबाट बाहिर निस्के। बाहिर भाग्न साथ उनीहरू तल ढोकातिर लम्किए। ढोकाबाट बाहिर निस्किन साथ पछाडि घरभित्रबाट छम छम पाउजूको आवाज बाहिर आउँदै गरेको सुनियो। उनीहरू डरको कारणले कतै नहेरी दघार कटी जङ्गलभित्र भागे। डरले कुदेका दुवै साथी घन्टौँ भागिरहे र एक ठाउँमा गएर विश्राम गरे। बिहान दुवैको आँखा खुल्यो र उनीहरू अब घरको बाटो खोज्नुतिर लागे। केही बेर हिँडेपछि एउटा गाउँमा पुगे। गाउँ पुगेपछि उनीहरूले आफूसँग भएको हिजो रातिको सबै घटना गाउँलेलाई सुनाए। गाउँलेले कुरा सुनेपछि बताए कि जङ्गलभित्र एउटा मसान घाट रहेको छ र सायद उनीहरू त्यही मसान घाटमा पुगेर कुनै प्रेतको मायाजालमा फँसेको हुनुपर्छ। त्यो सुनेर दुवै साथी निकै तर्सित भए। केही छिनमा त्यस गाउँको झाँक्रीले फुकफाक गरेपछि उनीहरू आफ्नो घरतिर लागे। कथा कस्तो लाग्यो तपाईहरूलाई? यदि मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्ता आउने कथाहरू कहिल्यै मिस नगर्नुहोला। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।